कल्पना गर्नुहोस्, तपाई बिहानै उठ्नुहुन्छ, मोबाइल खोल्नुहुन्छ र तपाईको ब्याङ्क खाताबाट 50,000 रुपियाँ गायब भएको छ। न ओटिटिपी तपाईले कसैले दिनुभएको थियो, न त तपाई ब्याङ्कै जानुभएको थियो, तर पैसा हरायो। नेपालमा यस्तो घटना दिनदिनै बढिरहेको छ। डिजिटल प्रविधि विकाससँगै मोबाइल ब्याङ्किङ सजिलो बनेको छ, तर सावधानी नअपनाउँदा पैसा एकैछिनमा स्वाहा हुन सक्छ। आजको भिडियोमा म तपाईलाई मोबाइल ब्याङ्किङ प्रयोग गर्दा अपनाउनु पर्ने 10 अत्यन्त महत्त्वपूर्ण सावधानीहरू। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि सायद तपाई अहिले नै कुनै ठुलो गल्ती गरिराख्नु भएको छ। डिजिटल प्रविधिको तीव्र विकाससँगै नेपालमा मोबाइल तथा इन्टरनेट ब्याङ्किङ प्रयोग गर्नेको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ। बिल तिर्नुहोस्, पैसा पठाउनुहोस्, अनलाइन सपिङ गर्नदेखि लिएर रिचार्ज गर्नु समेत सबै काम घरमै बसेर हुन्छ। तर नेपाल प्रहरीको नेपाल प्रहरी साइबर ब्यूरो अनुसार एक वर्षमा 7,000 भन्दा बढी साइबर ठगीको उजुरी परेको छन्। ध्यान दिनुहोस्, प्रविधि आफैमा असुरक्षित होइन, तर प्रयोगकर्ताको लापरवाही नै सबभन्दा ठुलो कमजोरी हो। अब सिधा लागौँ मोबाइल ब्याङ्किङ प्रयोग गर्दा अपनाउनु पर्ने 10 सावधानीहरू। पहिलो हो, बलियो पासवर्ड प्रयोग गर्नुहोस्। पासवर्ड तपाईको डिजिटल घरको ढोका हो। यदि तपाईको पासवर्ड 123456 वा किवर्डको QWERTY यस्तो खाले पासवर्ड राख्नुभएको छ या जन्ममिति, फोन नम्बर भने ह्याकरहरूलाई निम्तो दिनुभएको छ। पासवर्ड स्ट्रङ बनाउन पहिला क्यापिटल लेटर, त्यसपछि स्मल लेटर, त्यसपछि कुनै नम्बर्स, त्यसपछि स्पेसल सिम्बल, यस्तो चिन्हहरू प्रयोग गरेर स्ट्रङ बनाउनुहोस्। कम्तीमा तपाईँको पासवर्ड 8 देखि लिएर 12वटा क्यारेक्टरको पासवर्ड प्रयोग गर्नुहोस्। एउटै पासवर्ड सबै एपमा नप्रयोग गर्नुहोस्। सबै पासवर्ड सबै एप्सको लागि बेग्लै बेग्लै प्रयोग गरेको राम्रो हुन्छ। दोस्रो हो, ओटिपी कसैलाई पनि नदिनुहोस्। ओटिपी भनेको डिजिटल साइन हो। ब्याङ्कले कहिले तपाईँलाई फोन गरेर ओटिपी माग्दैनन्। यदि कसैले ब्याङ्कको कर्मचारी बनेर तपाईँसँग ओटिपी माग्यो भने त्यो 100% ठग हो र तपाईँको पैसा ठगी गर्नलाई फोन गरिएको हो। याद राख्नुहोस्, ओटिपी भनेको तपाईँको ब्याङ्कमा राखेको पैसाको खोल्ने चाबी नै हो। त्यही भएर कसैलाई पनि आफ्नो ओटिपी नदिनुहोस्। तेस्रो हो, आफ्नो मोबाइलबाट मात्र ब्याङ्किङ गर्नुहोस्। साथीको फोन, साइबर क्याफे, अफिसको कम्प्युटर यी सबै जोखिमपूर्ण हुन सक्छ। कुनै पनि डिभाइसमा मालवेयर वा सफ्टवेयर हुन सक्छ। त्यसैले ब्याङ्किङ सधैँ आफ्नो सुरक्षित मोबाइलबाटै गर्नुहोस्, हतार नगर्नुहोस्। आफ्नो पर्सनल फोनबाट मात्रै ब्याङ्किङ कारोबारहरू गर्नुहोस्। चौथो हो, सार्वजनिक वाइफाई प्रयोग गर्नुहोस्। Cafe, airport, hotel free wifi आकर्षक देखिन्छ, तर ह्याकरहरू यस्तै नेटवर्कमा बसिरहेको हुन सक्छ। तपाईँको डाटा बीचमै चोरी हुन सक्छ। त्यसैले मोबाइल डाटा प्रयोग गर्नुहोस्। पाँचौँ हो, आधिकारिक एप डाउनलोड गर्नुहोस्। सधैँ गुगल प्ले स्टोर वा एप्पल प्ले स्टोरबाट मात्रै एप डाउनलोड गर्नुहोस्। वाट्सएप, मेसेन्जर वा एसएमएसमा आएको लिङ्क क्लिक गरेर एप डाउनलोड नगर्नुहोस्। नक्कली एपहरू ब्याङ्क जस्तो देखिन्छ, तर पैसा सिधै ठगको खातामा जान सक्छ। 6 नम्बरमा छ, मोबाइललाई सुरक्षित राख्नुहोस्। फोनमा पिन, फिङ्गरप्रिन्ट, फेस लक अनिवार्य राख्नुहोस्। यदि तपाईँको मोबाइल खुल्ला छ भने तपाईँको ब्याङ्क पनि खुल्ला नै छ। त्यही भएर ध्यान दिएर तपाईँले यो लक्सहरू प्रयोग गर्नुहोस्। 7 नम्बरमा छ, कारोबार गरिसकेपछि लगआउट गर्न नभुल्नुहोस्। काम सकिएपछि एपलाई बन्द मात्रै नगर्नुहोस्, यसलाई लगआउट गर्नुहोस्। विशेष गरी वेबसाइट प्रयोग गर्दा त झन महत्त्वपूर्ण हुन्छ। कुनै वेबसाइटबाट यदि तपाईँले ब्याङ्क लगइन गर्नुभएको छ, त्यहाँबाट आफ्नो कारोबार गरिसकेपछि के गर्नुहोस्, तुरन्तै लगआउट गर्न नबिर्सनु। आठौँ हो, एसएमएस र इमेल अलर्टलाई नियमित जाँच गर्नुहोस्। ब्याङ्कले पठाएको एसएमएस र इमेललाई चेक गर्नुहोस्। यदि शङ्कास्पद कारोबार देख्नुभयो भने तुरन्त ब्याङ्कलाई खबर गर्नुहोस्। ढिलो गरेमा पैसा फिर्ता चाहिँ पाउन गाह्रो हुन सक्छ। यदि कुनै त्यस्तो इमेल र एसएमएस तपाईँको आएछ भने तपाईँ तुरन्तै आफ्नो नजिकको ब्याङ्कसँग गएर आफ्नो त्यो एसएमएस देखाउनुहोस् र जति छिटो गर्नुहुन्छ त्यति तपाईँको पैसा रिकभर हुने चान्स हुन्छ। ढिलो गर्नुभयो भने पैसा फिर्ता आउने चान्स धेरै कम हुन सक्छ। 9 नम्बरमा छ, यदि तपाईको फोन हराएको छ भने तुरन्तै ब्याङ्कलाई खबर गर्नुहोस्। मोबाइल हरायो भने सिम ब्लक गर्नुहोस्, ब्याङ्कलाई खबर गर्नुहोस्, मोबाइल ब्याङ्किङ ब्लक गराउनु। ढिलो गर्नु भनेको जोखिम बढाउनु हो। तुरन्तै यो कामहरू गरिहाल्नुपर्छ। एप र फोन सधैँ अपडेट राख्नुहोस्। अपडेट भनेको नयाँ सुरक्षा कवच हो। पुरानो भर्जनमा बग र कमजोरी हुन सक्छ। अपडेट गर्दा सुरक्षा प्रणाली मजबुत हुन्छ। मोबाइल तथा इन्टरनेट ब्याङ्किङ आज हाम्रो जीवनको अभिन्न हिस्सा बनिसकेको छ। सजिलो छ, छिटो छ, तर सावधानी नभए खतरा पनि हुन सक्छ। याद राख्नुहोस्, प्रविधि समस्या होइन, प्रयोगकर्ताको लापरवाही समस्या हो। यदि तपाईले आजको यो 10 सावधानी अपनाउनु भयो भने डिजिटल ब्याङ्किङ सुरक्षा र भरपर्दो प्रभावकारी माध्यम बन्न सक्छ। भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्। यस्तो महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। म फेरि भेट्छु अर्को नयाँ भिडियोमा। तबसम्मको लागि thank you so much.